निमित्त वडा अध्यक्षज्यू सबैले ताली बजाइदिनु निमित्त म अनुरोध गर्दछु। हाम्रो 16औं वार्षिक उत्सव कार्यक्रम सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको आजको कार्यक्रमको उद्घाटन भएको छ।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि एवं भरतपुर महानगरपालिकाका मेयर साहब, नगर प्रमुखज्यू, उपाध्यक्ष लगायत संस्थाका सम्पूर्ण पदाधिकारी र उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा मैले नमन गर्न चाहेँ। हामीले भरतपुर महानगरपालिकालाई भ्रमण वर्ष 2024 यहाँका मठ मन्दिर, यहाँका गुम्बा, यहाँका ताल, यहाँका बाटाघाटा, यहाँ पुल पाट पौवा सबैको परिचय संसारभरिका व्यक्तिहरूलाई होस् भन्ने उद्देश्यले हामीले यो मेयर साहबको पहलमा भरतपुर भ्रमण वर्ष 2024 राखेका थियौँ, जसमा आज हामीले धेरै प्रयास गर्दा पनि अब सुरु हुन लागिरहेको छ। त्यस प्रयासलाई सफल पार्नको निमित्त आज यो समझदारी भोजाड साकोसले जुन प्रयास गर्यो, पहिलो प्रयास गर्यो, त्यसमा नवजागृति सामुदायिक वन अन्य सङ्घ संस्थालाई पनि अनुरोध गरिएको छ। सबैले हामीलाई साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै समयको पाबन्दीले गर्दा मैले भोलि केही पऱ्यो भने लामो समय मेयर साहबसँग लिनेछु र भरतपुर महानगरपालिका वार्ड नम्बर 11लाई धेरै माया गरिरहनु भएको छ, अझ माया गर्न पुगेको छैन जस्तो लागिरहेको छ। त्यसैले मायाको आशा गर्दै म यहाँबाट बिदा हुने अनुमति मागेँ। हस्, धन्यवाद, अभिवादन।
यो भरतपुर भ्रमण वर्ष विश्व समुदायलाई चिनाउनका निमित्त, अब रोजगारी सिर्जना गर्नका निमित्त लगायत सबै यावत कुरालाई ध्यानमा राख्दै आयोजना गरिएको जस्तो लागेको छ मलाई। र त्यस्तै आजका प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको निमित्त अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। समझदारी बजार सहकारी संस्थाको आयोजनामा आयोजित यो वार्षिक उत्सवको सन्दर्भमा यो भरतपुर घुमाउँ भरतपुर भन्ने भिजिटियर, भरतपुर भिजिटियर का लागि एउटा बोर्ड यहाँ राख्ने कार्यक्रम, 6वटा बोर्डहरू विभिन्न ठाउँमा राख्ने उहाँहरूको योजना अन्तर्गत आज यो बोर्ड गाड्ने कार्यक्रम, यो कार्यक्रममा अध्यक्षता गर्नुभएका यसै सहकारी संस्थाका अध्यक्षज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिका यसै वडाका वडा नम्बर 11का वडा अध्यक्षज्यू, त्यसै गरी सामुदायिक वन नवजागृति सामुदायिक वनका अध्यक्षज्यू र यो सहकारी संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ गण्यमान्य आदरणीय व्यक्तित्वहरू, उपस्थित समाजसेवी सम्पूर्ण सुरक्षाकर्मी साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानीको हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम हिजो मात्रै आयोजक संस्थाका अध्यक्षज्यूले यो कार्यक्रममा निमन्त्रणा गर्नका लागि महानगरपालिका कार्यकक्षमा, मेयरको कार्यकक्षमा जानुभएको थियो। अब उहाँले एकदमै एउटा उत्साहका साथ महानगरपालिकाको यो भिजिट इयरलाई सफल पार्नका लागि एउटा सहकारीले खेल्नुपर्ने भूमिका र उहाँहरूले आफै एउटा तत्परता देखाएर आइसके पछाडि मैले नाइनास्ती गर्न सक्दिनँ, म आउँछु भने, म मर्निङ वाकको समयमा आउँदाखेरि त्यता भएर आउँछु भनेर मैले उहाँलाई वचन दिएको थिएँ र यहाँ यो कार्यक्रममा यहाँ उपस्थित हुन पाएको छु। अब यो यति धेरै औपचारिक कार्यक्रम पनि होइन, एउटा अनौपचारिक खालकै भन्दा पनि हुन्छ। यो कार्यक्रममा यहाँहरूको तत्परतालाई अलिकति उत्साह दिउँ भन्ने हिसाबले मात्र यो कार्यक्रममा उपस्थित भएको हो र यो कार्यक्रम आयोजना गर्नुभएकोमा म आयोजक यो समझदारी भोजाड सहकारी संस्थाका सम्पूर्ण आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को भरतपुर भिजिट इयर भनेर हामीले अब सन् 2024लाई हामीले घोषणा गरेका छौँ। अब एक महिना पनि बाँकी छैन र हामी सबैलाई एउटा चिन्ता र चासोको विषय भिजिट इयर त हामीले भन्यौँ, घुमाउँ भरतपुर एउटा नारा त छ, तर महानगरपालिकामा हुँदै गरेका कामहरूले कति त्यसले सम्पन्नता पाउने हो कि होइन, खास गरेर मुख्य सडकहरू, राजमार्गहरू, हाम्रो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको गोन्द्राङ पुलचोक सडकले सम्पन्नता पाउला नपाउला, यही बाइपास सडकले पनि सम्पन्नता पाउला नपाउला, अरू त लगभग जेनतेन ठिकै छ, बनिराखेकै छन्। यी दुईटा कामले गति लिने हो कि होइन, सम्पन्न हुने हो कि होइन। अब पाहुनाहरूलाई बोलाउने धुलै धुलो सडकहरू मुख्य द्वारमै हामीले हेर्दाखेरि नारायणघाट बजारमै त्यो खालको अवस्था हुँदाखेरि के होला भन्ने खालको खुकुरी चासो चिन्ता सबैलाई छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, सकेसम्म महानगरपालिकाले हामीले पनि मुख्य द्वार भरतपुर महानगरपालिकाको मुख्य कोर सिटी नारायणघाट बजार क्षेत्रमा जुन खालको अहिले देखिएको छ, अबको एक महिनामा त्यो स्थिति रहने छैन। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र त्यो काम अहिले एकदमै अहोरात्र पछिल्लो समय अलिकति चाडबाड यो त्यो कारणले गर्दाखेरि होइन त्यहाँ अलिक कामले गति लिन सकेन। अहिले कामले एउटा तीव्र गति लिएको छ। सकेसम्म धुलो रहित हुनेछ, राजमार्गहरू धुलो रहित हुनेछन् र सम्पन्न पूर्ण सम्पन्न नभए पनि त्यो कार्य अगाडि बढ्नेछ। यो पनि मैले जानकारी गराएँ। र हाम्रो भरतपुरका लागि घुम्नका लागि हामी पाहुनालाई घुमाउँ त भन्यौँ, हामीले देश विदेशबाट हामी बोलाउँदै पनि छौँ। हामीले पुसको 16 गते भनेको जनवरी 1मा हामीले उद्घाटन गर्नेछौँ। महानगरपालिकामा एउटा हर्ष उल्लासका साथ एउटा एकदमै झाँकीसहित हामीले नारायणी किनारमा त्यसको उद्घाटन समारोह गर्ने भनेका छौँ। देशका विशिष्ट व्यक्तित्वहरूलाई, प्रधानमन्त्रीज्यू, विभिन्न मन्त्रीज्यू, अरू विशिष्ट व्यक्तित्वहरू सबैलाई हामीले आमन्त्रण गर्नेछौँ। देश विदेश सबैलाई पनि हामीले त्यो उद्घाटन समारोहमा, हाम्रो भिजिटियरको उद्घाटन समारोहमा हामीले आमन्त्रण गर्नेछौँ। यहाँका विभिन्न सङ्घ संस्थाहरू, सहकारी संस्थाहरू देशैभरिकालाई पनि हामीले निमन्त्रणा गर्नेछौँ। यो हिसाबले हामीले एउटा उद्घाटन समारोह भव्यताका साथ गर्ने योजना महानगरपालिकाको रहेको छ। र अब घुम्ने ठाउँहरू के के हुन् त भन्दाखेरि घुम्ने ठाउँहरू भनेको महानगरपालिकाले गरेका विकास निर्माणका पूर्वाधारहरू हेर्ने, हामीले सिटी हलहरू देखाउने, हामीले रङ्गशाला देखाउने, हामीले महानगरपालिकाको प्रशासनिक भवन, कार्यालय भवनहरू देखाउने, हामीले नारायणी तीर देखाउने, राप्ती तीर देखाउने, जङ्गल सफारी गराउने, बोटिङहरू गराउने, नालाहरू नदीहरूमा होइन ताल तलैयाहरूमा बोटिङहरू गराउने, एउटा प्राकृतिक एउटा मनोरम उहाँहरूलाई दिने हाम्रो उद्देश्य रहेको छ। प्याराग्लाइडिङ, चौकी डाँडाबाट प्याराग्लाइडिङ गर्ने, केबुल कार भनेर मौलाकालीका केबुल कार हाम्रो भरतपुर द्वार भरै जाने हुँदाखेरि त्यसको पनि हामीले एउटा चाहिँ पर्यटकहरूलाई त्यो पनि हामीले दिन सक्छौँ। त्यो बाहेक पनि हामीले यो चाहिँ दियालो बङ्गला दरबारमा रहेको राजा महेन्द्र बस्ने ठाउँ भनेर चिनिएको महेन्द्रको निधन भएको ठाउँ पनि ऐतिहासिक त्यो धरोहर, त्यो ठाउँलाई पनि एउटा सङ्ग्रहालयको रूपमा चाहिँ त्यसलाई प्रदर्शनी गर्ने भनेर लागेका छौँ। त्यसलाई पनि हामी अब ओपनिङ गर्नेछौँ। र अब हाम्रा जङ्गली जनावरहरूलाई जङ्गलमा गएर त हामी देख्न सक्छौँ, तर हामीले ओपन जूको रूपमा हामीले बाघ, गैँडा लगायतका जनावरहरूलाई एक ठाउँबाट एउटा केजहरू बनाएर देखाउने भनेका छौँ। भरतपुर 6 को देवनगरबाट हामीले त्यो बाघ बस्ने घरहरू बनाउँदैछौँ। बाघ बस्ने घरहरू, गैँडा बस्ने घरहरू हामी बनाउँदैछौँ। जङ्गली जनावर पनि प्रत्यक्ष देखाउँ भन्ने छ। जङ्गल सफारी त छँदैछ। यी सबै चिजहरू जे छन् हाम्रा प्राकृतिक सौन्दर्यता हुन्, हाम्रा सम्पत्तिहरू हुन्, ऐतिहासिक धरोहरहरू हुन्। यही देखाउने हो हामीले पर्यटकहरूलाई, देश विदेशबाट आउने पर्यटकहरूलाई हामीले देखाउने भनेको यही हो। अर्को कुरा सहकारीको जननी जिल्ला र महानगरपालिका भनौँ अझ स्थानीय तह, हामीले बखान सहकारी एउटा चाहिँ एउटा हाम्रै जिल्लामा यही पालिकामा रहेको कारणले गर्दाखेरि पनि तपाईँहरू पनि त्यो एउटा सहकारीसँग जोडिएका सबै अभियन्ताहरू होइन, सहकारीका विभिन्न देशैभरि रहेका सहकारीहरूलाई पनि सहकारीको एउटा गन्तव्य हेर्न एउटा बखान सहकारी सङ्ग्रहालय त्यहाँ बनिराखेको छ, त्यो पनि एउटा हेर्न लायक घुम्न लायक ठाउँको रूपमा रहनेछ। सहकारीका सम्पूर्ण अभियन्ताज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु र यो कुरा यहाँहरूलाई राख्न चाहेँ। र यही हुन् हाम्रा भ्रमण वर्षका मुख्य आकर्षकहरू र हामीले तयारी पनि गरेका छौँ। यो मेयरको कार्यक्रम होइन, यो कुरा म प्रश्न पार्न चाहन्छु, मेयरको मात्रै कार्यक्रम होइन, महानगरपालिकाको कार्यक्रम हो। हामीले 13औं नगरसभामा नीति कार्यक्रममा हामीले त्यो चाहिँ नीति कार्यक्रममा तय गरेका थियौँ। नीतिमा हाम्रो छ, किताबमा, रातो किताबमा भिजिट इयर भनेर छ, विगत वर्षमै थियो। अझ हामीले 6 महिना अलिकति हाम्रो विकास निर्माण पूर्वाधारहरू कामहरू सम्पन्न नभएकोले चाहिँ हामीले 6 महिना धकेल्यौँ। 6 महिना ढिला गरिकन हामीले नयाँ नेपाली नयाँ वर्ष भनेका थियौँ वैशाखमा, हामीले त्यो चाहिँ कार्य सम्पन्न नभएकोले गर्दाखेरि हामीले अङ्ग्रेजी वर्षलाई गऱ्यौँ 6 महिना धकेलेर, अनि जनवरी 1लाई भनेका छौँ। त्यो हिसाबले हामीले देश विदेश सबैतिर पत्रचार गरेका छौँ। महानगरपालिकाको कार्यक्रम रहेको छ। हामी सबै महानगरपालिका सम्पूर्ण टिम, जनप्रतिनिधि, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका राजनीतिक दलहरू, हामीले मूल समिति बनाएका छौँ, अरू थुप्रै उपसमितिहरू बनाएका छौँ। हामीले वडा स्तरमा समिति, टोल स्तरमा समिति, नगर स्तरका विभिन्न समिति, उपसमितिहरू बनाएका छौँ र सबै अभियन्ताहरूलाई पनि यसमा हामीले समावेश गरेका छौँ। यहाँहरूको तर्फबाट पनि, सहकारीको तर्फबाट पनि हाम्रो त्यो मुख्य मूल समिति र हाम्रा उपसमितिहरूमा यहाँहरूको पनि त्यहाँ उपस्थिति छ। त्यसले गर्दाखेरि यहाँ सबै तह र तबकाका आदरणीय व्यक्तित्वहरूको पनि सक्रिय सहयोगको लागि पनि म महानगरपालिकाको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब विकास निर्माणको कुराहरू गर्दाखेरि यहाँ हामी देखेका छौँ अलिकता निर्माण व्यवसायको ढिला सुस्तीले केही कामहरू समयमा हुनपर्ने कामहरू सकेका छैनन्। जनताको तहबाट पनि, जनस्तरबाट पनि तपाईँहरूले पनि खबरदारी गरिराख्नु भएको छ। हामीले पनि जनप्रतिनिधिको हिसाबले हामीले पनि गरिराखेका छौँ। यति गर्दाखेरि त यति ढिला सुस्ती छ भने केही पनि नगर्दा के होला भन्ने पनि अचम्म त्यो एउटा विडम्बनाको कुरा पनि छ। र यति हामी लागिराखेका छौँ अहोरात्र यहाँको विकास निर्माण जनताका हरेक कामका सन्दर्भमा हामी खटिराखेका छौँ। यसरी लाग्दाखेरि मात्रै यी सबै चिजहरू भरतपुरमा एउटा विकासको एउटा मोडेल, भरतपुर एउटा विकासको मोडेल भनेर स्थापित गर्न हामी सफल भएका छौँ। देशैभरि, देश दुनियाँ सबैतिर भरतपुरको विकासको राम्रो एउटा चर्चा छ। हामीलाई एकदमै खुसी लाग्छ, हामीलाई गौरव लाग्छ। तर यहीँनिर कतिपय यहीँबाट निर्वाचित हुनुभएका सांसदज्यूहरूले अन्तको बजेट ल्याएर यहाँ विकास गर्यो अनि चिल्लो बाटो बनाएर ढल्काएर हिँड्यो भनेर खालका तुच्छ अभिव्यक्ति सुन्दाखेरि दुःख लाग्छ। जनसमुदायले यी कुराहरू बुझ्न जरुरी छ। हामीले मूल्याङ्कन गर्न जरुरी छ कि कसले गर्यो कसले गरेन, गर्ने र नगर्नेलाई एउटै डालोमा हालिदिनु भएन। त्यसो हो भने त गर्नेलाई त्यसको त न्याय भएन नि, काम गर्नेलाई न्याय भएन। न्याय त जनताले त न्याय दिनु पर्यो नि त। त्यसले गर्दाखेरि काम गर्ने र नगर्ने, बोल्ने र काम गर्नेलाई एउटै बास्केटमा हालेर तपाईँहरूले बुझिदिनु भएन होइन। यहाँ विकास भएको छ त राम्रै भएको छ नि त। अन्तको बजेट ल्याएर चोरेर ल्याएर खोसेर ल्याएर चितवनको विकास गर्यो भन्ने कुरा यो गैर जिम्मेवार अभिव्यक्ति यो चाहिँ राम्रो छैन। मलाई चाहिँ यो कति पनि मानेमा मलाई यो विषय एकदमै अब चाहिँ स्वीकार्य छैन। म यहाँहरू जनताको अगाडि उभिएर बोल्दै गर्दाखेरि पनि यो विषयप्रति मेरो एकदमै गम्भीर आपत्ति रहेको कुरा पनि म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। विकास गर्नु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो काममा, बोलीमा होइन के। बोलेर त म त सक्दिनँ, हेर्नुहोस् म बोल्न त्यति हात्ती पारेर बोल्न नि जान्दिनँ होइन। जनताको काम गर्ने हो, सकेसम्म कोसिस गर्ने हो होइन। हामीले महानगरपालिकाको मात्र बजेटले त सम्भव छैन नि। हामीले त हाम्रो बजेट त के छ र, हाम्रो आन्तरिक आय त एकदमै न्यून छ। महानगरपालिका भनेर के गर्ने? हामीले त सङ्घ प्रदेशबाट समन्वय गरेर बजेट अरबौँ अरब बजेटहरू यहाँनिर पूर्वाधार विकास निर्माण सबै चिजहरूमा भएको छ, खानेपानी भएको छ, शिक्षा स्वास्थ्य भएको छ, हरेक चिज भएको छ, नभएको के छ? अब अहिले थोरै यो रङ्गशाला, अन्तर्राष्ट्रिय के के क्रिकेट रङ्गशाला र भरतपुर एयरपोर्ट विस्तारको काम पनि अब हामी प्रयत्न गऱ्यौँ, लागिराख्यौँ। अब त्यो पनि एउटा सुखद कामको सुरुवात हुँदैछ, यो पनि म जानकारी गराउन चाहन्छु। यत्तिकै भएको छैन, हाम्रो अहोरात्र मेहनत, हाम्रो एकदमै परिश्रम निरन्तर लागि परेको कारणले गर्दाखेरि यी चिजहरू पनि सम्पन्न हुँदैछन्, अगाडि बढ्दैछन्। त्यस कारणले गर्दाखेरि हामी सब विकासमा यो त्यो भन्ने होइन, अनावश्यक चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि होइन, स्वस्थ प्रतिस्पर्धा गरौँ, काम गर्नेलाई साथ दिउँ, हौसला दिउँ र हामी सबै त्यसमा चाहिँ सहभागी हौँ होइन। काममा जनताको पनि एउटा चाहिँ सहभागिता जरुरी छ। मैले आफूले गरेको अनुभूति भरतपुर महानगरपालिकामा महानगरवासी जनताले राम्रा कामका लागि यहाँहरूको जहिले पनि हामीले साथ र सहयोग पाएका छौँ, आगामी दिनमा पनि पाउनेछौँ। र यो भिजिट इयरलाई पनि यहाँहरूको तर्फबाट जनताको तपाईँहरूले हो सफल बनाउने कि नबनाउने भन्ने कुराको एउटा जिम्मेवारी अथवा भूमिका तपाईँहरूको हातमा छ। त्यसले गर्दाखेरि यसमा पनि यहाँहरूको सक्रिय सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले यो भिजिट इयर गर्न खोजेको पनि जनताकै लागि हो, किनकि अहिलेको यो आर्थिक मन्दी र यो बजार एकदमै अब अलिकति अहिले चलायमान भएन, कमसेकम जनतालाई अलिकति केही राहत होस्, गतिविधि अलिकति बढोस् भन्ने हिसाबले नै यो भिजिट इयर गर्न खोजिएको हो। त्यसले गर्दाखेरि तपाईँहरूको साथ र सहयोगको अपेक्षा हामीले गरेका छौँ र सहकारी संस्थालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। पहिलो तपाईँहरूले सुरुवात यो महानगरपालिकाको बोर्ड घुमौँ भरतपुर भन्ने बोर्डलाई अब ठाउँ ठाउँमा प्रचार प्रसारको लागि तपाईँले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसको लागि म महानगरपालिकाको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यहाँहरू सबैलाई आगामी दिनमा यहाँको वार्षिक उत्सव पनि हुँदैछ र यहाँहरूलाई पनि सहकारी संस्थालाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट के कसो गर्नुपर्ने छ भने पनि हामी तपाईँहरूको संस्थालाई सहयोग गर्नका लागि हामी तत्पर रहेको कुरा जानकारी गराउँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका सचिव नयनराज रेग्मीज्यू। भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय मेयर रेणु दाहालज्यू, त्यस्तै भरतपुर महानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष कमल मल्लज्यू, त्यस्तै नवजागृति सामुदायिक वनका अध्यक्ष देव गुरुङज्यू, यस समझदारी भुजाड साकोसका संस्थापक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार संयोजक एवं सदस्यज्यूहरू, त्यस्तै गरी बिहार काम गर्नुहुने कार्य समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू, सेवा केन्द्र प्रमुख लगायतका सेवा केन्द्रका सम्पूर्ण साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण समझदारी भोजाड परिवारप्रति हार्दिक नमन अनि नमस्कार टक्राउँछु। हामीले हाम्रो 16 वार्षिक उत्सवको अवसर पारेर भरतपुर महानगरपालिकाले सुरु गरे 2024 भ्रमण वर्ष 2024 सफल पार्ने उद्देश्यका साथ जुन लाग्नु भएको छ, हाम्रो भरतपुर महानगरपालिका देशकै एउटा मध्य भागमा रहेको एउटा प्रकृतिले भरिभराउ भएको सुन्दर एउटा सहर, एउटा महानगर, जसले दक्षिणतर्फ राप्ती नदी र उत्तरतर्फ नारायणीको बीचमा रहेको यस सुन्दर सहर, जहाँ थुप्रै बाटाघाटा, मठ मन्दिर लगायतका थुप्रै प्राकृतिक सौन्दर्य र ऐतिहासिक धार्मिक लगायतका संस्थाहरू रहेको र यसलाई चाहिँ भ्रमण गराएर भ्रमण वर्ष 2024 मनाउने हामी सङ्घारमा तयारीमा जुटेका छौँ।